गरिसक्नु भएको छ। दर्शकहरूको मुटु टिपाउनु भएको छ।
यो हरियाली नमुना युवा क्लब बरेङ गाउँपालिका 2 काफलबोट बागलुङले आयोजना गरेको अन्तर वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल न्यू बोइज गलकोट नगरपालिका 1 भैँसे भर्सेस शिर्जनशील युवा क्लब बरेङ गाउँपालिका 3 चिप्लेटी बीचको यो खेल फाइनल खेल।
हामी 13 वार्षिक उत्सवको मूल समारोहमा जुटिरहेका छौँ। अलिकति समयको पाबन्दीले गर्दा अतिथिमा छुट्नुभएका अतिथिगणहरूलाई पुनः आसन ग्रहणलाई हामी जोड्न लागिरहेका छौँ। अतिथि आसन ग्रहण कार्यक्रमलाई हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। अतिथि आसन ग्रहण गरिदिनको लागि
र जर्सी नम्बर 10 का विपिन सुनार निकै भरपर्दा खेलाडी अन्डर 18 चिप्लेटीका लागि
चन्दादाताहरूमा आसन ग्रहणको लागि म अगाडि निम्ताउँदैछु।
विपिनको यो प्रहार अङ्क पनि प्राप्त गरेको छ।
आसन ग्रहण गरिदिनको लागि चन्दादाता व्यक्तित्व तथा बुद्धिजीवी व्यक्तित्व धनबहादुर छेत्रीज्यूलाई म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनको लागि म बमबहादुर छेत्रीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा
र यो शीतलको निकै नै पावरफुल स्पाइक हामी यहाँ देख्न सक्छौँ।
मानबहादुर नेपाली,
शीतल छेत्री
मनबहादुर नेपाली, माफ गर्नुहोला, मनबहादुर नेपालीलाई म अगाडि उपस्थित भई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रेडियो बिहानीका पत्रकार प्रतिनिधि दिपेन्द्र परियारजीलाई म अगाडि उपस्थित भई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
र निकै नै राम्रो स्पाइकको नमुना देख्न सक्थ्यौँ भैँसेका जर्सी नम्बर 6
त्यस्तै गरी
र जर्सी नम्बर 6 मा रहेका मौसम बोहरा। र यो चिप्लेटीको समूह निकै नै नयाँ र भरपर्दा खेलाडीहरूको समूहले भरिएको समूह हो र यहाँ त्यो हामी देख्न पनि सक्छौँ नतिजाबाट।
आसन ग्रहण गर्ने क्रममा वरियता क्रममा तलमाथि पर्न गएकोमा म क्षमा चाहँदै सल्लाहकार व्यक्तित्व तथा समाजसेवी व्यक्तित्व मानबहादुर छेत्रीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
बल नेटमा सँगै यो अङ्क जर्सी नम्बर 7 सबिन थापा
आसन ग्रहण गरिदिनको लागि भिरकुटी माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक स्टाफ साथीहरूलाई अगाडि उपस्थित भई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
विपिनको यो प्रहार तर बल कन्ट्रोल र
त्यस्तै गरी बरेङ गाउँपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरूलाई अगाडि उपस्थित भई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
Sheetal Karki the captain cool Galkot भैँसेका शीतल कार्की
त्यस्तै गरी
र यो बल आउट शिशिरबाट।
वाद्यवादक टिमका प्रतिनिधिहरूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
निकै नै अनुभवी खेलाडी हुन् शिशिर टिम चिप्लेटीका लागि र निकै नै फुर्तिलो खेल हामी देख्न सक्छौँ यहाँनिर। सिर्जनशील चिप्लेटी र 2 अङ्कको अग्रता पनि लिएको छ यो पहिलो सेटमा।
त्यस्तै गरी झरना साउन्ड टेक्निसियन मित्रलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
शिशिर लागि यो बल, तर प्लेसिङ गरेका थिए, बल कन्ट्रोल
सम्पूर्ण चन्दादाता व्यक्तित्वहरूलाई म सरसर्ती नाम लिन सकिनँ। नाम छुट्नुभएका सम्पूर्ण चन्दादाता व्यक्तित्वहरूलाई अगाडि उपस्थित भई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
शीतलको यो आफ्टर इन्सर्ट प्रहार, तर बल कन्ट्रोल शिशिर रहनेछन् र यतिखेर अङ्कमा कन्भर्ट गर्न सफल निकै अनुभवी खेलाडी शिशिर र 3 अङ्कको अग्रता लिएको छ चिप्लेटीले भैँसेका विरुद्ध 8-5 र यो अङ्क भैँसेका लागि 6-8। निकै नै निरन्तर मोन्स्टर ब्लक, तर यतिखेर भने अङ्क दिलाउन सफल जर्सी नम्बर 7 न्यू बोइज भैँसेका खेलाडीहरू र अङ्क इक्वलाइजर प्लेटीको
अहिले हाम्रो खेल मैदानमा गलकोट र चिप्लेटी बीच प्रतिस्पर्धा भइरहेको छ। यो प्रथम स्थानको लागि भएको प्रतिस्पर्धा अत्यन्तै रोचक छ।
शिशिर निकै नै अनुभवी खेलाडी, तर यतिखेर भने चुक्न पुगे, बल सिधा आउट र एक अङ्कको अग्रता भैँसेका लागि
चिप्लेटीका कोच मित्र कृपया हाम्रो नम्बर कार्डमा अलिकति अस्पष्ट भएको हुँदा साइडमा बस्दिनु होला। अहिले भइरहेको खेलमा चिप्लेटीको खातामा अङ्क 9 रहेको छ भने गलकोटको खातामा अङ्क 9, 9 बराबरीमा खेल अगाडि बढिरहेको छ।
र यो अङ्क भैँसेका लागि एक अङ्कको अग्रता लिएको छ 10-9। सन्तोषको यो प्रहार र बल कन्ट्रोल हुन सकेन, अङ्क बराबरी गराउन सफल भएका छन् 10 बराबर। सरी, सन्तोष होइन, विपिन निकै भरपर्दो खेलाडी जर्सी नम्बर 10 र यो अङ्क भैँसेको लागि निरन्तर एक अङ्कको अग्रता बनाइराखेको छ भैँसीले। निकै राम्रो स्पाइक तर बल कन्ट्रोल र सँगै 2 अङ्कको अग्रता लिन सफल भैँसे चिप्लेटीका विरुद्ध 12-10। यतिखेर भने विपिन चुके त्यहाँनिर, त्यो अनब्यालेन्स लिफ्टिङलाई नम्बरमा कन्भर्ट गर्न चाहन्थे केही टेक्निकल प्लेसिङसँगै, तर जालीमा प्रहार गर्न पुगे। मेरो त रेकर्ड हो, त्यहाँ लेखिहालौँ, अरू आएको छैनन् के, उहाँको मात्रै हो। र त्यो मोमेन्टम ब्रेक गरेको छ यहाँनिर सागदी चिप्लेटीले र निकै नै राम्रो यो प्रहार, निकै पावरफुल पनि थियो र फर्स्ट लाइनभित्र जर्सी नम्बर 7 न्यू बोइज भैँसेका खेलाडी।
हरियाली नमूना युवा क्लबको 13औं वार्षिक उत्सवमा
र सँगै
को आज हामी अन्तिम दिनमा जुटिरहेका छौँ। हाम्रो खेल मैदानमा प्रथम स्थानका लागि गलकोट र चिप्लेटी बीच प्रतिस्पर्धा भइरहेको छ। निकै रोचक खेल हामीले देखिरहेका छौँ। यति बेला नम्बरको नतिजालाई हेर्दा 12 अङ्क देखाउन सफल रहेको छ चिप्लेटी भने 15 अङ्क रहेको छ गलकोटको।
र जर्सी नम्बर 7 भैँसेका खेलाडीले जस्तो सर्ट प्रहार गरेका थिए, चिप्लेटीका खेलाडी जर्सी नम्बर 7बाट पनि सोही किसिमको स्पाइक देख्न सक्यौँ।
3को अन्तरमा अत्यन्तै प्रतिस्पर्धात्मक खेल तपाईँ हाम्रो बीचमा भइरहेको छ।
यो किसिमको हानाहान हामी देख्न सक्छौँ यहाँनिर।
हामी अब यस बीचमा यस क्लबलाई भौतिक, आर्थिक, नैतिक रूपमा सहयोग गर्ने सहयोगी व्यक्तित्वहरूलाई सम्मान गर्न लागिरहेका छौँ
र यहाँनिर बल रोलिङको इसारासँगै यो अङ्क चिप्लेटीका लागि 13-15।
र सम्मानमा जोड दिनको लागि क्लबका मित्रहरूलाई म अनुरोध गर्दछु, सम्मान कार्यक्रममा टीका प्रदान गरिदिनको लागि आजका प्रमुख अतिथि तथा प्रथम पुरस्कार प्रायोजक देवबहादुर गौतम खत्री र सभापति, आजका सभापति तथा यस क्लबका अध्यक्ष रामबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु भने सम्मान पत्र प्रदान गरिदिनको लागि बरेङ
विपिन रहनेछन् सर्भिसमा। शीतल टिम गलकोट भैँसेका लागि र यो नेट टचको इसारासँगै यो अङ्क भैँसेका लागि 16-14।
गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद शर्मा र बरेङ गाउँपालिका उपाध्यक्ष दिलीप कुमार पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र र अबिर व्यवस्थापन गरिदिनको लागि क्लबका साथीहरूलाई अनुरोध गर्दै म वरिष्ठ जन्मदाताहरूबाट
र पुनः अङ्क दिलाएका छन् 17-14, 3 अङ्कको अग्रता।
सम्मान कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। यस हरियाली नमुना युवा क्लब बरेङ गाउँपालिका 2 काफलबोट बागलुङको 13औं वार्षिक उत्सवलाई भव्य सभ्य शानदार एवं राम्रो बनाउनको लागि
र यो मिस्टेक, आफ्नो टिम अङ्कमा पछाडि परेको बेलामा यो किसिमको गल्ती निकै भारी पर्ने गर्दछ। शीतल रहनेछन् सर्भिसमा टिम भैँसेका लागि र निकै नै धारिलो प्रहार जर्सी नम्बर 6 र निकै नै फुर्तिलो खेल र सँगै विपिनका लागि यो मौका थियो, तर बल कन्ट्रोल शिशिरले यहाँनिर निकै नै राम्रो अङ्क दिलाउन सफल 17-18।
सर्वप्रथम यस क्लबको 13औं वार्षिक उत्सवलाई भव्य सभ्य बनाउनको निमित्त बरेङ गाउँपालिका वडा नम्बर 2 स्थित मनु थापाल जापानदेखि रु 45,000 सहयोग गर्नुभएकोमा उहाँको सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँ अनुपस्थिति रहेकाले उहाँको दिदी सुन्तली वर्मालाई अगाडि उपस्थित भई क्लब मार्फत प्रदान गरिएको सम्मानपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
शिशिरको यो निकै राम्रो प्लेसिङ तर बल कन्ट्रोल र शिशिरको यो पावरफुल स्पाइक लगातार प्लेसिङ गरेका थिए, तर अहिले भने प्रहार गरेका थिए तर अङ्कमा कन्भर्ट भने गर्न सकेका थिएनन्। र यससँगै अङ्क भैँसेका लागि पुनः 3 अङ्कको अग्रता बनाउन सफल न्यू बोइज भैँसे 20-17। शिशिरले अङ्क दिलाउन सफल 18-20।
त्यस्तै गरी यस क्लबको 13औं वार्षिक उत्सव कार्यक्रमलाई भव्य सभ्य बनाउनको निमित्त रु 43,000 प्रदान गर्नुभएका व्यक्तित्वहरूमा प्रेमबहादुर खत्री, दलबहादुर खत्री, विमल खत्री र रोशन खत्री मार्फत 43,000 प्रदान भएको छ।
र निकै नै राम्रो प्रहार जर्सी नम्बर 3 भइसकेका खेलाडी
हाल उहाँहरू अमेरिका र कोरियामा रहनुभएको छ। उहाँका बुवा देवबहादुर गौतम खत्रीलाई म अगाडि उपस्थित भई यस क्लबबाट प्रदान गरिएको सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
र निकै नै राम्रो प्रहार मौसम बोहराको यो प्रहार रहेको थियो। माफ गर्नुहोला शिवम कार्की
13औं वार्षिक उत्सवका प्रमुख अतिथि तथा फर्स्ट
र निकै राम्रो प्रहार
अन्तर्वार्ड स्तरीय भलिबल प्रतियोगिताका प्रथम प्रायोजक देवबहादुर खत्रीज्यूले रु सबैको समिष्टमा 43,000 प्रदान गर्नुभएको छ।
ब्याक टु ब्याक त्यो नम्बर चेस भइरहेको छ यहाँनिर।
उहाँको सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँलाई अगाडि उपस्थित भई सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
र जर्सी नम्बर 7 सुबिन थापा रहेका थिए र अङ्क पनि दिलाउन सफल सुबिन। जर्सी नम्बर 4 सन्तोष बोहरा सर्भिसमा थिए टिम चिप्लेटीका लागि र यो अङ्क भने भैँसेका लागि 3 अङ्कको अग्रता 23-20।
उहाँलाई
विपिनले अङ्क दिलाउन सफल यतिखेर 21-23। अब विपिन बाहिर रहनेछन्, निकै भरपर्दो खेलाडी विपिन
मनु थापा बरेङ गाउँपालिका 2 काफलबोटी स्थित हाल जापानमा रोजगारीको सिलसिलामा रहनुभएको छ। उहाँको दिदी सुन्तली वर्मा छेत्री उपस्थित नभएको हुँदा कृपया यो माइक्रोफोनको आवाज सुन्नुभएको छ भने यस क्लब मार्फत प्रदान गरिएको सम्मानपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पुनः सर्भिस विपिनमा रहनेछन्, अङ्क बराबरी गर्ने यो अवसर र अङ्क बराबरी गरेको छ यो पहिलो सेटमा। पक्कै पनि गलकोटका विरुद्ध यो सागदीको खेल, बरेङ गाउँपालिकाका विरुद्ध यो गलकोट नगरपालिकाको खेल र बल कन्ट्रोल हुन सकेन।
हामीले सुन्तली वर्मालाई सम्मानपत्र प्रदान गर्न लागिरहेका छौँ।
अन्तिम अङ्क 24
क्लबको तर्फदेखि उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै अब हामी फेरि सम्मानपत्रलाई प्रदान गर्न लागिरहेका छौँ। अर्को व्यक्तित्व आजका प्रमुख अतिथि देवबहादुर गौतम खत्रीलाई अगाडि उपस्थित भई क्लबबाट प्रदान गरिएको सम्मानपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
र निकै नै पावरफुल स्पाइक सँगै पहिलो सेट हात पार्न सफल
त्यस्तै गरी यस क्लबको उत्तरोत्तर प्रगतिको लागि बरेङ गाउँपालिका वडा नम्बर 2 स्थित हाल जापानमा कार्यरत छु। कृपया
र सँगै दोस्रो सेट पनि अब सुरु हुनेवाला छ।
नाम उल्लेख हुन साथ तपाईँहरू उपस्थित भई क्लब मार्फत प्रदान गरिएको सम्मानपत्र र मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
पहिलो सेट गलकोट भैँसे न्यू बोइजले हात पारेको थियो भने दोस्रो सेटका लागि अब खेल हुनेछ।
बरेङ गाउँपालिका 2 स्थित हाल जापानमा कार्यरत कमला खत्री मार्फत यस क्लबलाई रु 5000 प्रदान गर्नुभएको छ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँको आफन्तजन अगाडि उपस्थित भई सम्मानपत्र र मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी
र जर्सी नम्बर 7 मन्दीप कार्कीको यो प्रहार आउटसँगै पहिलो अङ्क चिप्लेटीका लागि 1-0।
बरेङ गाउँपालिका 2 स्थित
शिशिर रहनेछन् सर्भिसमा र निकै राम्रो प्रहार थियो जर्सी नम्बर 6 विनोद खत्रीको।
नारायण भण्डारी मार्फत यस क्लबको उत्तरोत्तर प्रगतिको लागि तथा क्लबको 13औं वार्षिक उत्सवलाई भव्य रूपमा सम्पन्न गर्नको लागि रु 5000 प्रदान गर्नुभएको छ।
न्यू बोय जर्सी नम्बर 6 का विनोद खत्री
उहाँ हुनुहुन्छ भने अर्थात् उहाँ नभए कृपया उहाँको आफन्तजन अगाडि उपस्थित भई
र जर्सी नम्बर 8 मा सुमन थापा बारम्बार असफल बन्न पुगेका छन् यहाँनिर।
मायाको चिन्ह तथा सम्मानपत्र प्रदान गर्ने कार्यक्रम हाम्रो रहेको हुँदा उक्त सम्मानपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
3-0 3-0 शिशिर रहनेछन् सर्भिसमा रहेका थिए तर यो बल आउटसँगै लगातार 4 अङ्क र शून्यमा स्तब्ध बनाउन पुगेको छ भैँसेलाई चिप्लेटीले 4-0।
छौँ। पदम मगर बरेङ गाउँपालिका 2 हाल रोमानियामा कार्यरत, उहाँले
शीतलको यो आउटरेन्जर प्रहार र राम्रो प्लेसिङसँग त्यो मोमेन्टम ब्रेक गर्न सकेन यहाँनिर भैँसेले चिप्लेटीका विरुद्ध र शून्यमा स्तब्ध भइरहेको छ 5-0।
बरेङ गाउँपालिका 2 स्थित केशव खत्री हाल मलेसियामा कार्यरत रहनुभएको छ। उहाँले यस क्लबका लागि रु 5000 प्रदान गर्नुभएको छ।
र पहिलो अङ्क दिलाउन सफल न्यू बोइज भैँसेका लागि मनदीप कार्की रहेका थिए, जर्सी नम्बर 7 मनदीप।
उहाँलाई पनि र उहाँको परिवारजन जो हुनुहुन्छ कृपया अगाडि उपस्थित भई क्लब मार्फत प्रदान गरिएको मायाको चिनो र सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अब सर्भिसमा रहनेछन् सुमन थापा, न्यू बोइज भैँसेका खेलाडी सुमन थापा र निकै नै राम्रो प्रहार जर्सी नम्बर 6 मौसम बोहराको
यस क्लबका सचिव तथा खेल संयोजक कृपया स्टेजमा सम्पर्क गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्भिसमा रहनेछन् मौसम बोहरा र यतिखेर चुके र 2-6 भएको छ अङ्क। जर्सी नम्बर 7 मनदीप कार्की
सम्मानलाई हामी निरन्तर अगाडि बढाइरहेका छौँ।
न्यू बोइज भैँसेका लागि
वरीयता क्रममा तलमाथि पर्न गएकोमा क्षमा प्रार्थी छु।
र यतिखेर विपिनको यो कडा प्रहार तर बल कन्ट्रोल
बरेङ गाउँपालिका 2 स्थित कृष्ण बहादुर वर्माले
र यसपटक भने अङ्क दिलाउन सफल
रु 10,000 अर्थात् भुपु भलिबलको प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ। उहाँलाई पनि अगाडि उपस्थित भई अहिले
र शीतल प्रहारमा थिए तर बल कन्भर्ट गर्न सकेनन् अङ्कमा। शीतलले सरी शिशिरले अङ्क बल बचाएका थिए। चिप्लेटीका विपिनका लागि यो ठाडो बल तर निकै नै बाहिर प्रहार गरे यतिखेर।
त्यस्तै गरी उदय बहादुर थापाले रु 3000 प्रदान गर्नुभएको छ। म सरस्वती नाम लिन लागिरहेको छु।
र भर्खरै सन्तोष ग्राउन्ड प्रवेश गरेका छन्।
उहाँलाई पनि अगाडि उपस्थित भई मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
चिप्लेटीका खेलाडी भरपर्दा खेलाडी हुन्, बेन्चमा थिए सन्तोष भर्खरै ग्राउन्ड प्रवेश गरेका छन्
त्यस्तै गरी बरेङ गाउँपालिका 2 निवासी धनबहादुर नेपालीले रु 2000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि उपस्थित भई मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
र अङ्क 4-7, 3 अङ्क पछाडि छ दोस्रो सेटमा भैँसे
त्यस्तै गरी बलबहादुर दर्जी उहाँले रु 2000 प्रदान गर्नुभएको छ।
विपिन
उहाँलाई पनि अगाडि उपस्थित भई मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
र विपिन यो ब्लकआउटसँगै यो अङ्क
हाम्रो खेल स्पोर्टमा यति बेला चिप्लेटी र गलकोट बीच प्रथम स्थानका लागि प्रतिस्पर्धा भइरहेको छ।
चिप्लेटीका लागि
यति बेला नम्बरको स्कोरलाई हेर्दा चिप्लेटीको खातामा अङ्क 8 रहेको छ भने हामीले देखिरहेका छौँ गलकोटको खातामा अङ्क 5, 3 अङ्कको अन्तरमा अत्यन्तै प्रतिस्पर्धात्मक खेल हाम्रो खेल मैदानमा भइरहेको छ।
शीतल सर्भिसमा रहनेछन्।
अब
सबिन थापाको प्रहार
बरेङ गाउँपालिका 2 स्थित तिलबहादुर दर्जीले रु 2000 प्रदान गर्नुभएको छ।
टिम चिप्लेटीका लागि
उहाँलाई पनि अगाडि उपस्थित भई क्लब मार्फत प्रदान गरिएको मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्जुन नेपालीले क्लबको 13औं वार्षिक उत्सवका लागि रु 3000 प्रदान गर्नुभएको छ।
अङ्क 10-5 भएको छ, 5 अङ्कको अग्रता दोस्रो सेटमा निकै राम्रो मोमेन्टम ग्यादर गरेको छ
उहाँलाई पनि अगाडि उपस्थित भई मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
चिप्लेटीले भैँसेका विरुद्ध। पहिलो सेट भने गुमाएको थियो 6-10।
त्यस्तै गरी खिमकला वर्माले रु 2000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि उपस्थित भई मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
उता सुनिएन अरे के, यति एकैछिन अरे अब।
त्यस्तै गरी यो हाम्रो सम्मानलाई तलमाथि पर्न गएको छ, कृपया त्यसलाई अन्यथा नलिनुहोला। बरेङ गाउँपालिका 2 यस्तै धनबहादुर छेत्रीले रु 5000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि उपस्थित भई
र जर्सी नम्बर 3 राजेश सुनार निकै नै भरपर्दो खेलाडी टिम
क्लब मार्फत प्रदान गरिएको मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
न्यू बोइज भैँसेका लागि राजेश सुनार सर्भिसमा रहनेछन्
त्यस्तै गरी छाप्चर होटेल,
र यससँगै यो अङ्क ब्लक आउटसँगै चिप्लेटीका लागि अङ्क 11-7। ठिकै हो क्या, ठिकै 3 हो। जर्सी नम्बर 8 सुमन थापाको प्रहार बचेको थियो र
त्यस्तै गरी
अब मौका हुन सक्छ विपिनलाई।
कार्की होटेल भट्ट स्थित थम्मन कार्कीले रु 2050 प्रदान गर्नुभएको छ।
प्लेसिङ गरेका थिए र यो प्लेसिङ सँगै
उहाँलाई पनि अगाडि उपस्थित भई क्लब मार्फत प्रदान गरिएको मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
जर्सी नम्बर 8 सुमन थापा।
बरेङ गाउँपालिका 2 घट्ट स्थित गिरिप्रसाद शर्माले रु 5000 प्रदान गर्नुभएको छ। उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दै अगाडि उपस्थित भई मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी
र हामी देख्न सक्छौँ ब्राउन जर्सीमा न्यू बोइज भैँसेका
बरेङ गाउँपालिका 2 निवासी किशन परियारले रु 5000 प्रदान गर्नुभएको छ।
लिफ्टर लच्छु थापा
उहाँलाई पनि अगाडि उपस्थित भई क्लब मार्फत प्रदान गरिएको मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी बरेङ गाउँपालिका 2 स्थित रुद्रपुर मार्फत रु 2000 प्रदान भएको छ।
र यो बल आउटसँगै 8-15।
उहाँलाई पनि अगाडि उपस्थित भई भिरकुटी माध्यमिक विद्यालयका प्रधानाध्यापक लीलाधर शर्मा मार्फत रु 5000 प्रदान भएको छ। उहाँलाई अगाडि उपस्थित भई क्लब मार्फत प्रदान गरिएको मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी भिरकुटी माध्यमिक विद्यालयका शिक्षक तुलसीराम शर्मा मार्फत रु 3000 प्रदान भएको छ। उहाँलाई पनि अगाडि उपस्थित। यस्तै गरी खिमबहादुर पुन मार्फत रु 3000 प्राप्त भएको छ। उहाँलाई पनि अगाडि उपस्थित भई मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भिरकुटी माध्यमिक विद्यालयका शिक्षक गोपाल केसी मार्फत रु 3000 प्राप्त भएको छ। उहाँलाई पनि अगाडि उपस्थित भई मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
र निकै नै राम्रो प्रहार सिर्जनशील युवा क्लब बरेङ गाउँपालिका 3 चिप्लेटीका खेलाडी र दोहोरो अङ्कको अग्रता लिएको छ दोस्रो सेटमा भने। दोस्रो सेटमा दोहोरो अङ्कको अग्रता,
त्यस्तै गरी भिरकुटी माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक रूपनारायण शर्मा मार्फत रु 2000 प्राप्त भएको छ।
पहिलो सेट भने गुमाएको थियो।
उहाँलाई पनि अगाडि उपस्थित भई मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यससँगै अङ्क दिलाउन सफल न्यू बोइज भैँसेका लागि जर्सी नम्बर 7 मन्दीप कार्की अब सर्भिसमा रहनेछन्। मन्दीप 9-16 7 अङ्कको अग्रता लिएको छ।
त्यस्तै गरी बाबुराम परियार मार्फत रु 3000 प्राप्त भएको छ।
विपिनका लागि यो मौका,
उहाँलाई अगाडि उपस्थित भई मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
तर बल आउटसँगै यो अङ्क न्यू बोइज भैँसेका लागि 10-16 अन्तरलाई खुम्च्याएर 6 अङ्कमा पुर्याएको छ।
अहिले भइरहेको फाइनल खेलमा
मन्दीप नै थिए सर्भिसमा। विपिनको यो प्रहार, बल कन्ट्रोल
चिप्लेटीको 16 अङ्क रहेको छ भने हामीले देखिरहेका छौँ गलकोट 11
र निकै नै राम्रो जर्सी नम्बर 6 विनोद खत्री अङ्क दिलाउन सफल रहे।
16-11 को बीचमा अत्यन्तै कडा प्रतिस्पर्धात्मक खेल अगाडि भइरहेको छ।
सन्दीप कार्की, सरी मन्दीप कार्की सर्भिसमा। विपिनका लागि यो मौका हुन सक्छ, तर उनले लिफ्टिङ चेन्ज गरिदिए र निकै नै राम्रो प्लेसिङ गरेका थिए। जर्सी नम्बर 6 निकै भरपर्दा खेलाडी विनोद खत्री
त्यस्तै गरी क्लबको 13औं वार्षिक उत्सवलाई भव्य रूपमा अगाडि बढाउनको लागि बालविक्रम खत्री मार्फत रु 5000 प्राप्त भएको छ। उहाँलाई पनि अगाडि उपस्थित भई क्लब मार्फत प्रदान गरिएको मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँको उपस्थिति नभएको हुँदा उहाँको आफन्तजन अगाडि उपस्थित भई
र यतिखेर विपिनका लागि राम्रो मौका बन्यो। विपक्षको कोर्टबाट उर्लिएको बल र नम्बरमा कन्भर्ट गर्न सफल।
मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
17-12।
र निकै नै राम्रो प्रहार थियो तर पहिले नै फल भएको इसारासँगै अङ्क भने चिप्लेटीका लागि 6 अङ्कको अग्रता 18-12। दोस्रो सेटमा निकै अब्बल देखिएको छ शिर्जनशील युवा क्लब बरेङ गाउँपालिका 3 चिप्लेटी र यतिखेर भने भैँसेका लागि अङ्क 13-18। अब भने विनोद खत्री सर्भिसमा थिए र निकै फुर्तिलो खेल।
त्यस्तै गरी
विपिनका लागि यो मौका थियो र त्यो मौकालाई सदुपयोग पनि गर्न सके
13औं वार्षिक उत्सवका खेल संयोजक, माफ गर्नुहोला, कार्यक्रम संयोजक श्यामबहादुर छेत्री मार्फत जर्सी सौजन्य भएको छ। उहाँलाई अगाडि उपस्थित भई क्लब मार्फत प्रदान गरिएको मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
र बल आउटसँगै यो अङ्क भैँसेका लागि 14-19।
त्यस्तै गरी हरियाली आमा समूह मार्फत रु 10,000 प्राप्त भएको छ। आमा समूहको अध्यक्षलाई अगाडि उपस्थित भई मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
र सन्तोषले धेरै पछि अङ्क दिलाउन सफल टिम चिप्लेटीका लागि र सँगै 6 अङ्कको अग्रता 20-14।
हामी सम्मान पत्रलाई सम्मानसँगै मायाको चिनो प्रदान गरेका छौँ। केही छुट्नु भएको छ भने हामी बीचबीचमा नाम लिने नै छौँ।
विपिनले यसपटक पनि अङ्क दिलाउन सफल र अन्तरलाई 7 अङ्कमा लम्बाउन सफल पनि 21-14।
अब 13औं वार्षिक उत्सव कार्यक्रममा सहयोग गर्ने सहयोगी व्यक्तित्वलाई एकपटक म सर र नाम लिन लागिरहेको छु। उदयबहादुर थापा हुनुहुन्छ, उहाँले रु 3000 प्रदान गर्नुभएको छ।
र निकै नै राम्रो प्रहार जर्सी नम्बर 8 सुमन थापाको यो निकै राम्रो प्रहार।
कृष्णबहादुर वर्माले रु 10,000, रणबहादुर छेत्रीले रु 1500, धनबहादुर नेपालीले रु 2000, बलबहादुर दर्जीले रु 2000, देवेन्द्र खत्रीले रु 1500, तिलबहादुर दर्जीले रु 2000, रामबहादुर छेत्रीले रु 1000, नेत्रबहादुर छेत्रीले रु 1150, मनिष छेत्रीले रु 1000, अर्जुन नेपालीले रु 3000, नरबहादुर नेपालीले रु 1500, सिर्जना छेत्रीले रु 1500।
लच्छु थापा सर्भिसमा रहनेछन् र शिशिरले यो सजिलो अङ्क दिलाउन सफल रहे 22-15। र यो प्रहार थियो विनोद खत्रीको, बल आउट हान्न पुगेर यो अङ्क चिप्लेटीका लागि 23-15, 8 अङ्कको अग्रता। सन्तोष रहनेछन् सर्भिसमा टिम चिप्लेटीका लागि र निकै नै लक्की साबित पनि भयो यो 24-15।
त्यस्तै गरी गङ्गा छेत्री मार्फत 1005, राजेन्द्र छेत्री मार्फत 1000, खिमकला वर्मा मार्फत 2000, नरबहादुर छेत्री 1500, मनबहादुर नेपाली 1000, चन्द्रबहादुर छेत्री 1000, लोकबहादुर नेपाली 1000, श्यामबहादुर छेत्री जर्सी सौजन्य गर्नुभएको छ।
र यो अङ्क भैँसेका लागि 16-24, 8 अङ्कको अग्रता कायम नै छ।
हेमबहादुर छेत्री रु 1150, कोपिला थापा 1000, सुरेन्द्र छेत्री 1500,
सर्भिसमा रहनेछन् राजेश सुनार,
धनमया छेत्री 1000, छममाया छेत्री 1050,
निकै अग्लो कदका खेलाडी राजेश सुनार।
गङ्गाबहादुर नेपाली 1000, धनबहादुर छेत्री 5000, खडकबहादुर थापा मगर 1000, विष्णु थापा 1000,
शिशिरले यो अङ्क दिलाएसँगै दोस्रो सेट भने शिर्जनशील युवा क्लब बरेङ गाउँपालिका 3 चिप्लेटीले आफ्नो पक्षमा पारेको छ, एक एक सेटको बराबरी।
लीलाधर शर्माले रु 43,000, महेन्द्र गिरी रु 15,000, निराज छेत्री रु 10,000, भूपिन खत्री रु 10,000, कमला खत्री रु 5,000, नारायण भण्डारी रु 5,000, केशव खत्री रु 5,000, पदम मगर रु 1,500, बाबुराम परियार रु 3,000। सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूप्रति क्लबको तर्फबाट धेरै धेरै धन्यवाद। सँगै तपाईहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै उज्जवल सँगै सुस्वास्थ्य, दीर्घायु तथा उत्तर उत्तर प्रगतिको पुनः कामना इच्छा पनि व्यक्त गर्दछौँ।
विपिनका लागि यो मौका र पक्कै पनि अङ्कमा कन्भर्ट गरे र पहिलो अङ्क।
यसै गरी 2-0 यो तेस्रो सेटमा पनि सुरुवाती अग्रता लिन सफल चिप्लेटी र विपिनको ब्लकलाई परास्त गर्दै पहिलो अङ्क न्यू बोइज भैँसेले लिएको छ। 1-2। मैले टिका लाउन
हाम्रो खेल मैदानमा अहिले गलकोट भर्सेस चिप्लेटी बीच प्रतिस्पर्धा भइरहेको छ।
ल धन्यवाद है। ल आइसाल फेरि
हामी यो प्रतिस्पर्धा प्रथम स्थानका लागि हो। निकै प्रतिस्पर्धात्मक खेल हामीले देखिरहेका छौँ।
शीतलको यो प्रहार र अङ्क दिलाउन सफल रहेनन्। बल कन्ट्रोल गरिसकेको छ। 1-3 विपिन र यो बल बचाउन सक्छन् कि र निकै गाह्रो थियो र सकेनन् पनि। 4-1 3 अङ्कको अग्रता। शीतलको प्रयास थियो तर सफल बने रहेनन्। र यो अङ्क जर्सी नम्बर 7 भैँसेका खेलाडी मनदीप कार्कीले अङ्क दिलाएका छन्। अर्जुन हो अर्जुन हो, खास नाम अर्जुन हो के। सन्तोषको प्रयास थियो
म अतिथि आसन ग्रहणलाई जोड्न लागिरहेको छु। अतिथि आसन ग्रहण गरिदिनको लागि अन्तर्राष्ट्रिय कलाकार समाज सदस्य तथा SSOG online media reporter Khagendra काउचाजीलाई म अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
र विपिन रहनेछन् सर्भिसमा। र शीतलको प्रहार कन्ट्रोल हुन सकेन र अङ्क 3-5। र यो तेस्रो सेट चलिरहेको छ। एक एक सेटको बराबरी गरेका न्यू बोइज भैँसे भर्सेस शिर्जनशील युवा क्लब बरेङ गाउँपालिका 3 चिप्लेटी बागलुङ गलकोट नगरपालिका भर्सेस बरेङ गाउँपालिकाको यो खेल र 11-13 भएको छ। यो तेस्रो सेटमा 2 अङ्कको अग्रता लिएको छ बरेङ गाउँपालिका 3 चिप्लेटीले भने 2 अङ्क पछाडि पछ्याइरहेको छ न्यू बोइज गलकोट नगरपालिका 1 भैँसे। र अग्रता लम्बिएर 3 अङ्कमा पुगेको छ 14-11। तपाईँहरू सट्ट पछाडि जाने अनि यहाँबाट खिच्ने भने राम्रो आउँथ्यो कि। र यससँगै 2 अङ्क मात्रै खाँचो छ अब बराबरी गर्नका लागि भैँसेलाई, तर सहज भनिरहने छैन किनभने र अब सन्तोष रहनेछन् सर्भिसमा, जर्सी नम्बर 4 सन्तोष, जर्सी नम्बर 3 राजेश सुनारको यो प्रहार सँगै 13 अङ्क पुर्याउन सफल।
अहिले भइरहेको खेलमा
र यो बल कन्ट्रोल, शिशिरको प्रहार, शिशिर पुनः प्रयासमा र अङ्क दिलाउन पनि सफल रहे।
निकै राम्रो सर्टसँगै अङ्क थप्दै चिप्लेटी जसको खातामा 16 अङ्क रहेको छ भने हामीले देखिरहेका छौँ गलकोटको खातामा अङ्क 13।
निकै अनुभवी खेलाडी 16-13। र यो अङ्क पुनः चिप्लेटीका लागि 17-13, 4 अङ्कको अग्रता लिइसकेको छ। शिशिर नै रहनेछन् सर्भिसमा, शिशिर छेत्री।
The captain र बल आउटसँगै यो अङ्क पुनः चिप्लेटीका लागि 18-13। बरेङ गाउँपालिका 3 चिप्लेटी र टेक्निकल टाइम लिएको छ यहाँनिर। भैँसेले निकै पछाडि परेको थियो। पुनः खेल सञ्चालन भइसकेको छ। शिशिर छेत्री नै रहनेछन् सर्भिसमा। The captain cool for team Sirjanshil. Jersey number 3 Rajesh सुनारको प्रहार, बल कन्ट्रोल। विपिनका लागि यो मौका निकै नै राम्रो मौका क्रिएट भएको थियो र विपिनले त्यसलाई अङ्कमा कन्भर्ट गर्न सफल पनि रहे। 19-13 र यो प्रहार बल आउट। मन्दीप कार्कीले प्रहार गरेका थिए भैँसेका, तर नम्बरमा कन्भर्ट गर्न भन्ने सकेनन्। 20-13, 7 अङ्कको अग्रता लिइसकेको छ बरेङ गाउँपालिका 3 चिप्लेटी र यो 8 अङ्क। र पहिलो सेट गुमाएको चिप्लेटी सन्तोष बोहराको आगमनसँगै गेममा फर्किएको पनि छ। सन्तोष बेन्चमा थिए पहिलो सेट गुमाउँदा। जर्सी नम्बर 4 मा छन् सन्तोष, निकै भरपर्दा खेलाडी पनि हुन् र निकै नै राम्रो प्रहार जर्सी नम्बर 6 शिवम कार्की। र पुनः अर्को टेक्निकल टाइम लिएको छ, दोस्रो टेक्निकल टाइम यो तेस्रो सेटमा। र अब पुनः खेल सञ्चालन भइसकेको छ 22-13 को बिचमा र पुनः यो सर्भिस पनि Shishir Chhetri the captain cool for team Sirjanshil र अङ्क दिलाउन बारम्बार सर्भिसबाट सफल पनि रहेका छन्। सर्भिस लागिरहेको छ। 23-13, 10 अङ्कको अग्रता। 24-13, निकै नै what service, निकै अनुभवी खेलाडी Shishir Chhetri the captain cool. अन्तिम अङ्क यो तेस्रो सेटको र निकै लक्की साबित भइरहेका छन् शिशिर। सँगै तेस्रो सेट पनि हात पार्दै लगातार दुई सेट हात पारेको छ सिर्जनशील युवा क्लब बरेङ गाउँपालिका 3 चिप्लेटी बागलुङले भने न्यू बोइज भैँसे पहिलो सेट हात पारेको थियो र लगातार दुई सेट गुमाउन पनि पुग्यो र केही भारी पनि बन्न पुगेको छ। र यससँगै चौथो सेट पनि यही सुरुवात भएको छ। यदि सिर्जनशील युवा क्लब चिप्लेटी बागलुङले यो सेट हात पार्यो भने स्वतः प्रथम स्थान प्राप्त गर्नेछ भने न्यू बोइज भैँसेले हात पार्न सफल रह्यो भने यो सेट पाँचौँ सेटमा लम्बिनेछ। शिशिरको यो पहिलो सर्भिस र यतिखेर भने न्यू बोइज भैँसेले खाता खोल्न सफल यो चौथो सेटमा 1-0। र निकै नै राम्रो प्रहार जर्सी नम्बर 6 शिवम कार्कीको यो प्रहारसँगै 1-1 अङ्कको बराबरी गर्न सफल चिप्लेटी यो चौथो सेटमा। शीतलको यो प्रहार ब्लकमा लागेको थियो। विपिन यतिखेर चुके 2-1। र ब्राउन जर्सीमा रहेका न्यू बोइज भैँसेका लच्छु थापा the libero र यतिखेर भने अङ्क दिलाउन सफल चिप्लेटीका लागि 2 बराबर, 3 बराबर। विपिनको प्रहार, बल कन्ट्रोल र जर्सी नम्बर 6 विनोद खत्री निकै भरपर्दो साबित भएका छन् टिम भैँसेका लागि। न्यू बोइज भैँसे राजेश सुनार रहनेछन् सर्भिसमा। विपिन र विपिनले यसपटक अङ्क दिलाउँदै 4 बराबरी गराएका छन्। र यसपटक भने चुक्न पुगे विनोद खत्री र एक अङ्कको अग्रता पुनः चिप्लेटीका लागि 5-4। Sheetal Karki the captain cool, उनको नाममै शीतल। र सन्तोषको यो प्रहारलाई यतिखेर निरीह बनाउन पुगे र अङ्क बराबरी 6 बराबर। न्यू बोइज भैँसेका the captain कुल शीतल कार्की सर्भिसमा। शिशिर र दुवै समूहका क्याप्टेन को नाम नै कुल छ। शिशिर मतलब चिसो र शीतल मतलब शीतल नै। पुनः शिशिरका लागि यो मौका। र यसपटक जर्सी नम्बर 7 मन्दीप कार्कीले अङ्क दिलाउन सफल। निरन्तर सर्भिसमा रहेका छन् the captain cool Sheetal Karki. 8-6 2 अङ्कको अग्रता पनि बनाउन सफल। शिशिर अहिले भने अगाडिबाट प्रहार गरेका थिए र मन्दीपका लागि मौका र सँगै बल कन्ट्रोल हुन सकेन र पहिलो टेक्निकल टाइम लिएको छ टिम सागदी चिप्लेटीले। न्यू बोइज भैँसेका शीतल कार्की सर्भिसमा। शिशिरको प्रहार कन्ट्रोल भइसकेको छ। शिशिरको प्रहार पुनः शिशिर रहनेछन् र यसपटक भने
अहिले भइरहेको खेलमा चिप्लेटीको 7 अङ्क देखिएको छ भने गलकोटको 9 अङ्क रहेको छ। दुईको अन्तरमा अत्यन्तै प्रतिस्पर्धात्मक फाइनल खेल अगाडि बढिरहेको छ।
मन्दीप कार्की र अङ्क दिलाउन सफल जर्सी नम्बर 6 शिवम कार्की। मन्दीप कार्की र अङ्क पनि दिलाउन सफल रहे। जर्सी नम्बर 7 मन्दीप कार्की अब बाहिर रहनेछन्। न्यू बोइज भैँसेका खेलाडी मन्दीप 2 अङ्कको अग्रता बनाउन सफल। यो चौथो सेटमा सन्तोषको प्रहार अङ्क दिलाउन सफल। 9-12।
खाजा खुवाउनु जान्छु।
ए हुन्छ ल ल। र हाँडीकोट अनलाइन टिभीको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत पनि छ। र यो बरेङ गाउँपालिका भर्सेस गलकोट नगरपालिका बिचको खेल पनि हामी भन्न सक्छौँ भौगोलिक हिसाबमा। र 10 बराबर भएको छ यो चौथो सेटमा। र यो मौका थियो विनोद खत्रीले र अङ्क पनि दिलाउन सफल रहे न्यू बोइज भैँसेका खेलाडी विनोद खत्री। अब जर्सी नम्बर 8 सुमन थापा सर्भिसमा रहनेछन्, तर सरी माफ गर्नुहोला, विनोद खत्री नै रहनेछन् सर्भिसमा। शिशिरको यो प्रहार सँगै अङ्क बराबर 11 बराबर भएको छ। यो सेट पनि गुमायो भने भैँसे द्वितीय स्थानमा चित्त बुझाउनु पर्ने हुन्छ। निर्णायक मानिएको चौथो सेट पनि गुमाउन पुग्यो भने द्वितीय स्थानमा चित्त बुझाउँदै प्रथम स्थानको उपाधि चिप्लेटीलाई बुझाउनु पर्ने हुन्छ। त्यसकारण खेलमा सन्तुलन अवश्य मिलाउनु पर्नेछ र निकै नै बल कन्ट्रोल, 3 अङ्कको अग्रता। यसपटक भने विनोद खत्रीले अङ्क दिलाए न्यू बोइज भैँसेका लागि। 17-19, 2 अङ्कको अग्रता अझै कायम छ। शिशिरको प्रहार कन्ट्रोल विनोदका लागि, पुनः शिशिर र कुनै पनि मौका छोड्दैनन् र यसपटक पुनः अङ्क दिलाए 20-17। र यो निर्णायक सेटको उत्तरार्धमा आएर सन्तुलन गुमाउन पुगेको छ न्यू बोइज भैँसेले।
हाम्रो खेल मैदानमा चिप्लेटी भर्सेस गलकोट बीच प्रथम स्थानको लागि अत्यन्तै प्रतिस्पर्धात्मक खेल अगाडि बढिरहेको छ।
शिशिर र यससँगै 4 अङ्कको अग्रता लिन सफल चिप्लेटी, सृजनशील युवा क्लब चिप्लेटी।
यति बेला नम्बरको स्कोरलाई हेर्दा 21 अङ्क रहेको छ चिप्लेटीको भने 17 अङ्क रहेको छ गलकोटको।
पुनः टेक्निकल टाइम, मोमेन्टम ब्रेक गर्न चाहन्छ।
हेरौँ यो निर्णायक सेट कसको पक्षमा पर्ने हो।
21-17 र यो एक एक अङ्कको प्यारलल वेमा जाने हो भने पनि चिप्लेटीका लागि केही सहज छ उपाधि जित्नका लागि।
यो सेट यदि चिप्लेटीको पक्षमा पर्यो भने हरियाली नमुना युवा क्लबको 13औं वार्षिक उत्सवको विजेता टिमको रूपमा हुनेछ।
मोमेन्टम ब्रेक गर्ने प्रयास तर बल कन्ट्रोल शिशिरको यो प्रयास र निकै नै राम्रो, निकै अनुभवी खेलाडी Shishir Khatri, the captain cool for team Srijanshil र 22 अङ्क 5 अङ्कको अग्रता बनाउन सफल
निकै राम्रो सर्टसँगै 22 अङ्क चिप्लेटीको भने 17 अङ्क रहेको छ गलकोटको। जितको नजिक नजिक पुगेको छ यति बेला चिप्लेटी।
सन्तोष सर्भिसमा र बल राइटसँगै यो अङ्क पनि चिप्लेटीका लागि 23-17, 6 अङ्कको अग्रता लिएको छ चिप्लेटीले।
पुनः नम्बर जोड्दै चिप्लेटी 23 अङ्क रहेको छ भने 17 अङ्क छ गलकोटको।
मात्रै 2 अङ्कको खोजीमा रहनेछ चिप्लेटी अब उपाधि जित्नका लागि र यो किसिमको गल्तीले सहज बन्नेछ त्यो यात्रा र अन्तिम अङ्क 24 पुर्याउन सफल रहेको छ।
निकै राम्रो सर्ट थियो तर नेट क्रस हुन सकेन, फाइदा चिप्लेटीलाई। चिप्लेटी अन्तिम अङ्क 24 पुर्याउन सफल भएको छ अनि 17 अङ्क रहेको छ गलकोटको।
24-17 सन्तोष सर्भिसमा र यो अन्तिम र पक्कै पनि केही फितलो खेले सागदीका खेलाडीहरू सँगै
लामो समयको अन्तरालपछि नम्बर जोड्दै गलकोट जसको 18 अङ्क देखिएको छ भने
18-24 र यससँगै न्यू बोइज भैँसेको नम्बर 18 रहेको छ र शिशिरको यो कडा प्रहारसँगै सृजनशील युवा क्लब बरेङ गाउँपालिका 3, चिप्लेटी बागलुङ, हरियाली नमुना युवा क्लब बरेङ गाउँपालिका 2, काफलबोट बागलुङको 13औं वार्षिक उत्सवको प्रथम स्थान प्राप्त गर्न सफल भएको छ भने न्यू बोइज भैँसे गलकोट नगरपालिका 1 दुधिलाभाटी द्वितीय स्थानमा चित्त बुझाउनु परेको छ। दुवै समूहलाई हार्दिक बधाई, साथै सहभागिताको लागि धन्यवाद पनि।
यसरी हरियाली नमुना युवा क्लब बरेङ गाउँपालिका 2 काफलबोटको 13औं वार्षिक उत्सव कार्यक्रमको उपाधि
सृजनशील।
सृजनशील युवा क्लब बरेङ गाउँपालिका 3 चिप्लेटीले हासिल गर्न सफल भएको छ। धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ भने उपविजेता बन्न सफल भएको छ गलकोट नगरपालिका वडा नम्बर 1 दुधिलाभाटी भैँसेका खेलाडीहरू उपविजेता बन्न सफल भएका छन्। दुवै टिमलाई हार्दिक बधाई।